नमस्ते, यति बेला म चाहिँ ट्याक्कै लेभल 3 अराइभल एरियामा छु। यति बेला ट्याक्कै लेभल 3 को अराइभल एरियामा छु। म ट्याक्कै यता लेभल 3 को अराइभल एरियामा छु। यति बेला केटाहरू छुट्टीमा गएको केटाहरू गएर म यहाँ लिन आएको, तर अहिलेसम्म केटाहरू आइपुगेन। अहिले सबै फ्लाइटहरू एकदमै डिले लेट ल्यान्डिङ हुने गरेको छ र ल्यान्डिङ भइसकेपछि पनि तपाईँको भनेको टाइममा ल्यान्डिङ नहुँदा त्यसै ढिलो भयो। अनि ल्यान्डिङ भइसकेपछि पनि यता भित्र अब सबै चेकिङ लगेज खोज्दा होइन, इमिग्रेसनतिर चेकआउट हुँदा सबै कुरा सबै काम भ्याएर बाहिर निस्किँदा टाइम टन्नै लाग्ने गर्छ। त्यस कारणले मैले वेट गरेको धेरै भइसक्यो यहाँनिर। खासमा चाहिँ केटाहरू यति बेला चाहिँ यता बाहिर आएर पनि हामी फर्किसकेका हुनुपर्ने, तर अलि लेट भइरहेछ। म यहाँनिर अराइभल एरियामा वेट गरेर आएको छु। चेकआउट हुँदा आफ्नो अब ब्यागेजहरू लगेज गरेको ब्यागेजहरू रिसिभ गर्दा खोज्दा टाइम टन्नै लाग्छ। त्यस कारणले भनेको टाइममा बाहिर निस्किँदैन, अलिक टेन लेट हुन्छ। अब हेरौँ कति टाइम लाग्छ अझै। यो चाहिँ ट्याक्कै अराइभल एरिया लेभल 3 है। यहाँ आइसकेपछि तपाईँहरू यहाँबाट बल्ल अनि त्यसपछि मात्रै यहाँबाट तपाईँहरू अब अन्य यहाँबाट अन्य ठाउँमा जानको लागि तपाईँहरू यहाँबाट टक्क जान सक्नुहुन्छ। लेभल 1मा गएर या लेभल यहीँ 3बाट बाहिरबाट टक्क जान सक्नुहुन्छ। यहाँबाट बाहिर निस्किने गेटहरू छन्, ट्याक्क लगाएर एक्जिट हुने, टक्क लगाएर जाने। ल बल्ल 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 केटाहरू निस्किँदैछन्, लौरेहरू आइपुग्यो बल्ल बल्ल। वेट गर्दा गर्दा कुर्दा कुर्दा पुरै थकित बनायो केटाहरू। हिँडे हिँडे यहाँ यतातिर होइन उतातिर होइन, फटाफट राम्रोसँग आयो नि, रमाइलो भयो छुट्टी। ल फटाफट जानुपर्छ अब हामी चाहिँ फटाफट गइहाल्नुपर्छ, लेट भइसक्यो गाइजहरू। अब ढिला नगरिकन एकदमै सुई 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 पारेर जानुपर्छ। ल लाउरेहरू 2 महिनाको छुट्टी सकेर आए अब केटाहरू। अब चाहिँ हामी जाँदैछौँ लाउरेहरूलाई लगेर कम्पनीतर्फ। त्यही हो गाइस, अब चाहिँ जानुपर्छ। ट्रली यहीँ छोडिदेऊ, ब्याग उठाऊ, यहाँबाट झरिहाल्नुपर्छ छिटो है। ल गाइस केटाहरू आइसक्यो, ट्रली यहाँ छोडिदियो, सामान उठाऊ, हिँड यहाँबाट, तल झरिहाल। ल योबाट झराउँ, लिफ्ट कुरो लाग्ने ढिला हुन्छ, यहीँबाट झर मिल्छ नि। फाइनली केटाहरू आए, एकदमै कुराउँदा कुराउँदा लेट, एकदमै लेट बनायो केटाहरूले। हामी चाहिँ अब टक्क लाएर कम्पनीतर्फ जाँदैछौँ। त्यही नै हो गाइस, अब अलिकता ढिला भयो केटाहरूलाई कुर्दा कुर्दा। खै अरू केटाहरू खै आउन झर्न सकेनन्। ल गाइस त्यही नै हो, अब सुख दुःख यस्तै छ। अब हामी केटाहरू आफ्नो दुःख सुख साटेर घर परिवारसँग टक्क भेटघाट गरेर आइपुगे। टक्क केटाहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी टक्कै जान्छौँ। ल कहाँ हो तपाईँ दाइ?
म त यहीँको स्टाफ हो,
ए यहीँ काम गर्नुहुन्छ? ल ठिक छ।
सुपरभाइजरमा।
कहाँ जानु अब रुमतिर? ड्युटी सकियो?
ड्युटी सकेर अब स्क्यान गर्ने, त्यसपछि जाने।
ए कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ?
क्लिनरको।
ए ल ठिक छ। हाम्रो नेपाली दाजुभाइहरू टन्नै छ नि होइन?
छ।
ल ठिक छ, ल खुसी लाग्यो उहाँ यहीँ।
आफ्नो भिडियो मैले हेऱ्यो राति।
ए हो र?
हजुर, आफूले भन्नुभएको थियो त घर जाँदैछु भने।
ल यहीँ काम गर्ने हाम्रो दाजु भाइ, म जाने आउने गरिरहेको छु।
हो र?
ल ल ठिक छ, हाम्रो ब्रदर भेटिनु भयो एकजना।
ल ल, ठिकै छ। यसो जानकारी दिन्छ मान्छेहरूलाई चाहिँ राम्रो कुरा हो।
ल त्यही त, ल ठिक छ।
ठिकै छ।
ल हाम्रो यहाँ यहीँ काम गर्ने स्टाफ भेटिनु भयो हाम्रो नेपाली दाजु भाइहरू टन्नै हुनुहुन्छ। ल त्यही नै हो साथीहरू, ल ठिकै छ। अब हामी चाहिँ एकदमै हतार साथ जान्छौँ। आजलाई यति नै। भिडियो हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोस् है, अनि फलो पनि गर्नुहोस्। Thank you so much, bye bye.